इलाममा रैथाने बाली संरक्षण गर्न कोदोको पिठोबाट बिस्कुट बनाउन थालिएको छ। गाउँपालिकाले कार्यक्रम नै बनाएर बिस्कुट बनाउन थालिएको हो। इलामको माइजोकमाई गाउँपालिकाको नयाँ बजारमा कोदोको पिठोबाट बिस्कुट उत्पादन गर्न थालिएको हो। नयाँ बजारकी पार्वती भट्टराईले कोदोको पिठोबाट बिस्कुट उत्पादन सुरु गरेकी हुन्।
गाउँपालिकाबाटै अनुदान हो, उपाध्यक्षसँग युवा कार्यक्रमको अनुदानबाट लिएर बनाइरहेको छु। अहिले महिनामा महिना महिना दिनमा बनाउँछु 60-70 प्याकेट जति। यहीँ बजारभित्र मात्रै जान्छ, बाहिर ब्रान्डिङ गरेको छैन।
माइजोकमाई गाउँपालिकाद्वारा सञ्चालित उपाध्यक्षसँग युवा उद्यमी कार्यक्रम अन्तर्गत अनुदान मार्फत उनले उत्पादन थालेकी हुन्। बिस्कुटसँगै भट्टराईले पाउरोटी लगायतका परिकार समेत निर्माण गर्ने गरेकी छन्। गाउँपालिकाले सहयोग गरेको यो कार्यक्रमले स्थानीय स्तरमा कोदोको समेत ब्रान्डिङ हुने अपेक्षा लिएको छ।
कोदोको बिस्कुट उत्पादन गर्ने फ्याक्ट्रीमा छौँ हामी। यहाँ बिहान यो बोर्डमा पनि देखिरहनु भएको छ। यो चाहिँ उपाध्यक्षसँग युवा उद्यमी भन्ने कार्यक्रम अन्तर्गत अनुदान प्राप्त गर्नुभएको उहाँले चाहिँ अब यहाँ चाहिँ उहाँले चाहिँ बिस्कुटहरू उत्पादन गरेर बेच्ने क्रमहरू भइरहेको छ। हामीले चाहिँ 1 गते, वैशाख 1 गते चाहिँ कृषि मेलामा प्रदर्शन गर्ने यहाँ कोदोको बिस्कुट, कोदोको सेलरोटी, कोदोको मोमो लगायतकोहरूलाई पनि हामीले त्यहाँनिर स्टलमा प्रदर्शन गरेर पुरस्कृत भएको थियो।
भट्टराई कोदोको बिस्कुट तथा बेकरी उद्योग नाम दिएर उद्योग स्थापना गरेकी हुन्। उत्पादन सुरु भरेको भर्खरै मात्र भएर हाल स्थानीय बजारको साथै घुम्न आउने पर्यटक र पाहुनाहरूले कोसेलीको रूपमा बिस्कुट लैजाने गरेका छन्।